जान्छौँ अनि म देखाउँछु तपाईँहरूलाई कहाँ कहाँ जान्छौँ त्यो पनि देखाउँछु। हेलो गाइजहरू, हामी घुम्न जान लागेछौँ। हाम्रो भाउजू चाहिँ यहाँ आइसक्नु भएको छ।
तिमी चाहिँ आएन नि।
रातिको 4 बजे, ए रातिको भन्न मिल्दैन, बिहानको 4 बजे हामी जान लागेको हिँडेर। हेर्नु यस्तो राति छ, यस्तो राति छ, हामी दुईजना मात्रै हिँडेर जान लागेको।
लेबन्टु पनि लिएर आएर कपाल।
भनिदिनु त, हामीलाई छोडेर गयो बुढाहरूले भनिदिनु त।
बुढा, उसको बुढा र मेरो बुढाले छोडेर गयो।
भाउजू रोइदिनुहुन्छ कि फेरि, हामीलाई फरक पर्दैन। बिहान 4 बजी, तर हामी स्ट्रङ हो नि त, हिँड्न सक्छौँ रे कि फेरि कोही होइन क्या। अहिले हामी हिँडेर जान लाग्छौँ यहाँबाट, अलिक टाढै छ नि त घरबाट। अनि होइन क्या अरे, अहिले लिन आउनुहुन्छ हामीलाई, दाइलाई पुऱ्याउनु जानुभयो। अनि त्यही भएर हामी हिँड्दै गरेको बिस्तारै। भाउजू यता हेर्नु त, हिरोनी भएर अगाडि अगाडि हिँड्या। ओइ भाउजू खै यता हेर्नु त। हामी चाहिँ अब 4 बजी भनेको अहिले 5:30 भइसक्यो। हामी अब जान लाग्छौँ है गाडी चढेर।
मान्छे गाडी आउन पाएन, हुतुतु चढेको ठाउँ यही त बल बल आएर रोजेको है, कस्तै चढ्नु छ त भने हामी त।
सुन्दर दाई, सुन्दर दाई, सुन्दर दाई हेरिदिनु न।
ल दाइ यहाँ ब्लग मिराको
सबजना है अब मान्छेहरू अहिले झरेको देखाउँछु म।
उठेर गर न, उठेर।
भाउजू आज हामी कहाँ जानु लागेको रे?
खै कता हो खै?
लौ कालिन्चोक भनिरहेको छ कता?
ए कालिन्चोक जान्छ।
हामी कालिन्चोक घुम्न जाँदैछौँ। कस्तो अनुभव भयो तपाईँलाई?
खै कस्तो अनुभव भयो अब?
भन्नु न, भन्नु न, के भयो अरे गाडीमा कस्तो बास्ना आयो भन्नु न।
सुरी सुरी बसेर गाडीमा
गाडी चाहिँ यो गाडीमा चाहिँ मोल लिएर आएर रहेछ कि के, अनि त्यही भएर कि यस्तो गनायो कि यस्तो गनायो कि गाडी
हामीले पैसे नतिरिकन सेन्ट हाले।
घरबाट सेन्ट हालेर आउनै नपर्ने रहेछ गाडी, त्यस्तै यस्तो बास्ना छ कि हरहर होइन। यो गाडीले चाहिँ मलहरू त्यस्तै बोकाएर रहेछ कि, अनि त्यही भएर यस्तो गनायो कि छ्याक्कै छोड। यहाँ हाम्रो रमेश दाईहरू पछाडि हुनुहुन्छ।
हेलो,
सुन्दर दाई कस्तो भइरहेछ?
एकदम बिन्दास, अलिअलि कुखुरा कुखुरा गरेर अरू सब राम्रो छ। अलिअलि कुखुरा कुखुरा
हाम्रो धीरन दाई अगाडि नाचिरहनु भएको छ। दाई यता आएर नाच्नु पर्यो कि?
त्यहाँ चमेली दिदी छ, ठिक छ, ठिक छ।
यहाँ चाहिँ रोटी हाल्न भाउजूले, निलम भाउजूले हाल्नु भएको रोटी हो गाइजहरू। चमेली आन्टी के छ हालखबर? मिरा हो कि मेरो नाम?
मिरा हो मिरा माया, मेरी माया,
मिरा बिर्सेर जे भने नि हुन्छ। तर
मेरी माया।
हामी चाहिँ यो हामी कहाँ कहाँ जाने भनेर यो के अरे यो अध्ययन अवलोकन सहभागीहरूको भ्रमण तालिका अब 5 बजे भनेको थियो, ए 5 बजे भनेर रहेछ त। अनि हामी 4 बजीदेखि बेकार उठेर 14 नम्बर वडा कार्यालय 12 बिसेदेखि तातो पानी चरीकोट हुँदै कालिन्चोक जाने, अनि त्यसपछि कालिन्चोकबाट जिरी जाने रहेछ। अनि जिरीबाट
त्यसो चाइना भनेर लगाइदिएको
तातो पानी मात्रै रहेछ कि चाइना चाहिँ होइन, जिरी सिन्धुली हेटौँडा हुँदै चितवन आइपुग्छौँ गाइजहरू। अहिले हामी भर्खर दासढुङ्गाबाट लागिसक्यौँ, भर्खर चिया सिया खाएर
डबल भयो सिन्धुली पनि होइन
खै सिन्धुली गइसक्यो हामी। सिन्धुली गढी घुमेर हेर्दा भन्ने हामी, तर गइसक्यौँ हामी। अब फेरि त्यतिबाट फर्किने
चिरी
जिरी भने म कहाँ खाइन भाउजू, कस्तो राम्रो देखेको। आज हामी घुम्न जानु लागेको तर पानी परेर हेर्नु गाइजहरू यस्तो भए पानी परेर भलबाढी हाम्रो चमेली आन्टी नाच्नु भएको छ। अघि चाहिँ भलबारी आएको थिएन, यस्तो सफा पानी आएको थियो कि अहिले भर्खरको भर्खर भलबारी आएर यस्तो फोहोर पानी आयो त, यति दामी भयो कि यस्तो चिसो भयो कि आमा कस्तो दामी भयो। हामी चाहिँ खै के ठाउँमा आइपुग्यो थाहा छैन। अब अहिले अब खै चरौदी कटिसकेको थियो हामी। हामी चाहिँ कुन ठाउँ भाउजू यो? कुन ठाउँ हो? हामी धार्के आएर खाना खान लागिसक्यौँ। अब हाम्रो खाना आएन, हामी कुरेर बसिरहेछ हो।
ए हो
खाना खान रेडी हुँदैछौँ हामी सबैजना। चमेली आन्टी, सन्देश बाबु, सजिना फोटो खिचिरहेको। खाना कुरेर बसिरहेछौँ हामी। अब आउने बेला भइसक्यो, कस्तो खाना आउँछ थाहा छैन गाइजहरू। यो होटेलको नाम पनि थाहा छैन होइन, आएपछि म देखाउँछु है खानाहरू। गाइजहरू हाम्रो भात आइसक्यो, तरकारी कति तरकारी यति छ, आलु त झन् दुईटा मात्रै छ।
गाई हेर्न, तरकारी हेर्नु न, यो त भगवान्ले चोराएर
भाउजू आलु कतिवटा अरे?
यति त हाम्रो घर अचार खान्थ्यो।
अब खाएर हेरौँ त कस्तो छ, खाएर हेरौँ कस्तो छ। हामी काठमाडौँ आइपुग्यौँ गाइजहरू।
थाहा नभएर मलाई सरी भने अनि उतातिर मैले उनीहरूले राति ड्रेसै लगाएको थियो।
अँ त्यो न ऊ हो कि नगर प्रहरी नै हो।
के नगर प्रहरी हो कि।
अँ
अनि त्यहाँबाट अनि के अरे अनि उतातिर स्कुटर मिलाइदियो।
काठमाडौँ सिटी, बालन सिटी।
त्यही ठ्याक्कै त्यो दाइ क्या तपाईँसँग पढेको दाइ होइन मुसलमान दाइ, त्यो क्रस हुँदो रहेछ क्या, बत्ती बल्दो रहेछ जहाँसम्म
हामी काठमाडौँ आइपुगिसक्यौँ, सातो बाटो कटिसक्यो। अब हामी गएर बस्ने 12 बिसेमा हो अरे। 12 बिसे भनेको मलाई पनि थाहा छैन, अहिले गएपछि म देखाउँछु। यहाँनिर चाहिँ यो के अरे अल्को महादेव हुनुहुन्छ अरे, महादेव।
जाममा पऱ्यौँ गाइजहरू। ऊ त्यहाँनिर त्यो गाडी फसेर हामीलाई न जान दिन्छ न आउन दिन्छ। हामी बस एक घन्टा भयो, एक घन्टा भयो बसिरहेको, बस्दा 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 दिगदार भयो।
आउन त देखा जाँदैन।
किन हामी साँगाबाट अन्त जान सकेको छैनौँ। साँगामा
तारा आउँछ छैन।
यहाँ यो शिवको मन्दिर हामी दर्शन गर्न गएनौँ नि त, अनि त्यही भएर होला यहाँबाट जान पाएन क्या हामी।
सराप दिनुभयो भन न यो।
सराप त नभनौँ, तर यो छोडेर जान पाएन हामीले। यहाँ गाडीमा बसिरहेछौँ। हाम्रो स्वर चाहिँ फेरि त्यो गीत गाएको बेलामा चाहिँ यति राम्रो आउँछ नि आफ्नो स्वर है गाइजहरू, तर छुट्टै कि गीत नगाउँदा चाहिँ हाम्रो स्वर यस्तो आउँछ कि तपाईँहरू तर्सिनुहुन्छ। अहिले चाहिँ फेरि सिङ्गरको भन्दा राम्रो आयो क्या हाम्रो स्वर, त्यही भएर हामीले यस्तो गीत गाइरहेको थियौँ गाइजहरू। तर गीत सकियो, अब हामी यहाँ चिया खाएर बनेपाबाट हिँडिसकेको छौँ। यताबाट हामी गाइजहरू बसको बस बसको बस क्या दामी भ्यू छ। फेरि बिर्से छैन भनिदिनु त, कसले भन्नुभयो? नाच्दिनु, फेरि नाच्दिनु न एकचोटि।
सकिहाल्यो के नाच्ने?
हामी तल झऱ्यौँ। हस् हुन्छ।
अहिले उहाँ झरेपछि बनाउने हो क्या त, अहिले यहाँ त राम्रो ठाउँै छैन।
हामी कुन ठाउँ हो यो?
यो कालिम्पोङ।
गाइजहरू हामी यो लामो साङ्गु आइपुगेको छौँ। सिन्धुपाल्चोक हो यो? ए सिन्धुपाल्चोक आइपुगिसकेको छौँ हामी गाइजहरू। रातभरि को को उफ्रिने हो? याद छ भन्नु न। म हाँसेँ नि।
मिरा भन्दिनँ, मिरा भन्दिनँ। रातभरि
भनेर केटाहरूलाई भने कि मैले, तपाईँलाई होइन, तपाईँलाई होइन कि।
ए मलाई होइन नि, होइन यो डाँडो सरल के बगेर
हामी यहाँ 12 विषयको 12 यस्तो राम्रो कि डाँडा है
घरै सरर आएको।
हजुर।
70-71 जना मऱ्यो त्यो बेला नि।
12 विषयको उकालो हेर्न जाँदैछौँ गाइजहरू। यहाँ यस्तो राम्रो छ कि ल बस्नु, यहाँ कस्तो राम्रो आउँछ फोटो, म खिचिदिन्छु ल। आहा यस्तो राम्रो, आहा यहाँ हो कि फोटो खिच्ने, यहाँ यस्तो दामी सिन। आहा। हामी यो के हेर्न अरे?
डाँडामा हामी फोटो खिच्न आएको गाइजहरू, यस्तो राम्रो छ कि यहाँ।
ल बाबु नानी हो, यही हो है।
दाइ यसको बारेमा केही भनिदिनु अलिकति।
12 तिमी मिराले भन्छ नि यसो बेलामा।
म भर्खर पहिलोचोटि आएको कि मलाई के थाहा त। हामी बाह्र बिसे बजार आइपुगिसकेको छौँ, चाइना बोर्डर। अब हामी चाइना जाँदैछौँ यहाँबाट भागेर।
चाइनामै बसौँ, हामी चाइनामै बस्यौँ।
चाइनामा बस्न पनि सक्छौँ, तर हामीलाई राख्यो भने हामीलाई राख्न पनि सक्छ।
सन्तोष हेरेको हेरै
दुईटा हेरेको हुन्छ, सुत्न र खाना राम्रो हुनु पऱ्यो।
एकजना टोक्यो भने व्यक्ति हेरेको हेरे हुन्छ।
हेरेको हेरै।
अब बुझ्नु पर्ने त, बुझ्यो भने
मिरा चाइना गएको गई, सन्तोष हेरेको हेरै।
हामी चाइना हेरेको हेरे, हामी चाइना गएको गए भनेको क्या।
यिनीहरू त कुरो त मध्यवर
हामी बाह्र बिसे आइपुगिसकेको छौँ। हामीले होटेलको रुम खोज्दै बस्दै गरे हामी यहाँ सबैजना भएर। बाह्र बिसे अरे, बाह्र बिसे बजार चाहिँ यस्तो रहेछ गाइजहरू। हामी यो गाडीमा आएको है नाराघाटबाट। के हो यहाँ बाह्र बिसेमा खै त कहीँ लेखेकै देखाएन मैले त। ए अँ यही होला।
त्यहाँ हेर त मैले पठाएको
भाउजू बाह्र बिसे बजारमा हजुरलाई स्वागत छ, केही भन्न चाहनुहुन्छ?
के भन्ने खै।
भर्खर आइपुगेछौँ बाह्र बिसे बजार। अब हेर्दा चाहिँ रमाइलो छ।
के भन्ने, हेर्दा रमाइलो।
अब आजको खानपिन बसाइ कस्तो हुन्छ, आज हामी यहीँ बस्ने भन्ने कुरा छ।
हामीलाई त पस्नु भन्दा पनि खानाको पिरोसिदिएको नि धोका पाइयो कि
अनि हेरौँ, हेर्दा बजार रमाइलो छ।
धोका पाइयो।
हामी चाहिँ होटेलमा आइपुग्यौँ, यो बाह्र बिसेको होटेलमा आइपुगेर भर्खर बसेको। अब भात कतिखेर पाक्छ थाहा छैन, यस्तो भागी भोक लागेर मर्ने बेला भइसक्यो म। अब हामी एकछिनमा खाना खान जान्छौँ पाकेपछि। गाइजहरू हामी बसेको होटेलमा चाहिँ स्विमिङ पुल पनि रहेछ, तर जाडो छ यहाँ स्विमिङ गर्न लास्टै गाह्रो जाडो छ। के भएर?
यता यता भने आइयो यस्तो थियो कि बबाल रातैभरि नाच्नु।
हेलो गाइजहरू, हामी खाना खाएर अब सुत्न लागेको। सबजना सुतिसक्नु भएको, डिस्टर्ब हुन्छ नि त। अब हामी पनि सुत्छौँ। यहाँ भाउजू सुतिसक्नु भयो है। सुते जस्तो चाहिँ मात्रै गर्नुभयो है, एकचोटि यहाँ हेर्नु। Bye bye, good night.